अब हामी सबैजना सजिलो गरेर बसौँ त। अब तल आफ्नो आफ्नो ठाउँमा बसौँ ल, आफ्नो आफ्नो ठाउँमा बसौँ त। ल सन्जुजी भर्खर आइपुग्नु, अघि फेरि तपाईँ कता हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? हुनुहुन्थ्यो नि है। ल ठिक छ, मिनाजी आउनुभएछ। ल अब हामी अब घोप्टो परेर यसरी ल त सबैजना। अब हामी कम्मरको ढाडको दुखाइलाई चाहिँ एकदम सजिलो बनाउँदैछौँ है। हेर्नुहोस् अब यो पैसा नतिरिकन यसरी यो कुम यो हेर्नु मलाई देख्दै हुन्छ कि छैन? ल ए यो कुमले अब हाम्रो चाहिँ शरीर थाम्नुपर्छ। यसरी राख्नु त, यो कुमको चाहिँ सिधा हातलाई यसरी कुइनाले टेकेर है, यो कुइनाले अब हामी सबभन्दा पहिला के गर्छौँ भन्दाखेरि हेर्नु त यसरी सरक्क सजिलो गरेर बस्नु त। यसरी हात छ, ठिक छ, यो हात चल्दैन है पछि। ए अब श्वास लिँदै उठ्ने, श्वास लिँदै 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 उठ्ने, यो पछाडि गोडा यसरी जोड्ने है, यो यसरी उठ्ने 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 माथि यो छत हेर्ने है, छत हेर्ने, अलिअलि ढाडले दुःख मान्छ भने मार्नुहोस् थोरै थोरै, अनि थामिने, श्वास त्यहीँ लिएर एकछिन थामिने, 5 6 7 8 9 10, बिस्तारै तल आएर एकछिन थकाइ मार्ने, एकछिन थकाइ मारौँ। अब फेरि श्वास लिउँ, पुरा श्वास लिउँ, श्वास लिँदै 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 माथि जाने पुरा। अनि 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिउँ, पुरा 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 श्वास लिने, पुरा श्वास लिने, 1 2 3 4 5 6 7 8 9 10। ल अब अन्तिम एकपल्ट फेरि श्वास पुरा लिउँ, पुरा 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 श्वास लिने, पुरा माथि उठ्ने उठ्ने उठ्ने, पुरै कम्मरभन्दा माथि भाग उठोस्। 5 6 7 8 9 10। कस्तो भयो याद गर्नु त, हाम्रो मेरुदण्डले थाहा पायो नि हो, के गर्नु थाल्यो भन्दैछ हेर्नु त। अब बिस्तारै है त, अब यो पछि हामी गर्नेछौँ सजिलो आसन, बच्चाहरूले खेले जस्तो। ल यो दुइटै हातलाई यसरी राखौँ त, अनि यो आफ्नो शिरलाई यसरी चाहिँ थाम्ने र अनि त्यसपछि हेर्ने है यो अब बच्चामा खेले जस्तै। अब यो मकर आसन, मकर भनेको गोही, त्यो एकदम अल्छी खालको चाहिँ जनावर हो, त्यो पानीमा उसले यसरी चलाउँछ यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40। यति मात्रै गऱ्यौँ क्या। मेरो म्युजिक कतिको सुनिँदैछ? सुनिँदैछ, सानो सुनिँदैछ। ल हस्, अब एक एकवटा गऱ्यौँ नि होइन, अब दुई दुईवटाको पालो आयो। ल सँगसँगै गरौँ अब चाहिँ। ल 1 2 3, बिस्तारै गर्ने है, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल याद गरौँ त, हाम्रो मेरुदण्डमा यो कम्मरको भागमा अलिअलि केही स्वस्थ भएको अनुभूति भयो कि भएन त? अलि सजिलो भयो कि भएन? नसा खुम्चेको छ भने पनि त्यो नसा पनि अब तन्किन थालिसक्यो, त्यो तात्यो नि त होइन? ल अब एकछिन थका मारौँ यसरी, यो हत्केलामाथि हत्केला राखेर यसरी एकछिन थका मारौँ त, सजिलो गरेर। अब पुरै श्वास सामान्य भइसकेपछि अब हामी के गर्छौँ? अब हामी शलभ आसन गर्छौँ। अरू बेलाको शलभ आसन चाहिँ हामी यो हात यसरी मुनि राखेर पनि गर्थ्यौँ होइन? आज चाहिँ हामी यहीँकै यहीँ हात हातको माथि हात छ यिनै गर्छौँ, चिउँडो यही माथि हुन्छ। अब हामी पालै पालो श्वास भर्छौँ अनि गोडालाई पछाडि तन्काउँछौँ, पुरा शक्ति लगाएर तन्काउँछौँ है। त्यो चाहिँ खुम्चिएको नसाहरू पनि अब तनक्क हुन्छ, च्यापिएको नसा पनि चाहिँ खुल्छ है त। ल सुरु गरौँ। पुरा पहिला श्वास भरौँ, पुरा पेटभरि श्वास भर्ने रहने, यो दाहिने गोडा तनक्क तन्काउँ, पर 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 कसैले तानिराखेको छ भन्ने सम्झौँ। 1 2 3 4 5 6 7 8 9 10। पुरा हेर्नु त, त्यो नसाले थाहा पाएको भएन, तन्किएको नसा, त्यो खुम्चेको नसाहरूले, त्यो च्यापिएको नसाले। अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ त, पेट पुरा फुल्न जान्छौँ अनि तनक्क अब देब्रेबाट पालो। ल 1 2 3 4 5 6 7 8 9 10। तलब भनेको फट्याङ्ग्रा है हजुर। अब फट्याङ्ग्राले उसको आफ्नो तिघ्रा जसरी चाहिँ यसरी उठाएको हुन्छ नि, त्यसरी नै उठाएको आफूले अनुभूति गर्ने। अब फेरि दाहिनेको पालो, श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ भने तनक्क तन्का यसरी माथि उठाउने अनि तन्काउने, पुरै तनक्कै सिधा, पुरै बल ध्यान त्यही घुँडामा। 5 6 7 8 9 10। अब देब्रेको पालो, फेरि श्वास भरौँ, पुरा श्वास भरौँ अनि तनक्क उठाएर तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, तनक्क तन्काउँ, उठाउ तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। कस्तो छ? ठिक छ नि? आनन्द हुँदैछ कि छैन याद गरौँ त। अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ। अब देब्रे गोडा पालो तनक्क तन्काउनु। 1 2 3 4 5 6 7 8 9 10। श्वासलाई एकछिन सामान्य हुन दिने। अब अन्तिम एक एक पटक फेरि है त, पुरा श्वास भरौँ, तनक्क दाहिने गोडा तन्काउँ, तनक्क। 1 2 3 4 5 6 7 8 9 10। अन्तिम है। अब एकचोटि फेरि श्वास पुरा भरौँ त, पुरा श्वास भरौँ। अब देब्रे गोडाको पाला तनक्क तन्का उठाएर तन्काउने, पहिला उचाल्ने अनि तन्काउने, तनक्क पुरा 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 पुरा। 5 6 7 8 9 10। याद गरौँ त, हाम्रो च्यापिएको नसा खुकुलो भयो कि भएन? अनि हाम्रो त्यो कम्मरको दुखाइ हेर्नु त, त्यो मेरुदण्ड कति लचिलो भयो कि भएन?
याद गर्ने है, याद गर्ने। अब यही शलभ आसन अब अर्को खालको पनि गर्छौँ हामी। अब अर्को खालको चाहिँ के गर्छौँ भन्दाखेरि गोडा मात्रै होइन, गोडा सँगसँगै हात पनि हामी तन्काउँछौँ, उठाएर तन्काउँछौँ। तर त्यो चाहिँ के गर्छौँ भन्दा दाहिने गोडा तन्काउने हो भने देब्रे हात अगाडि यसरी राख्ने, अनि यो दाहिने हातलाई जुन गोडा उठाउने त्यो हात चाहिँ पछाडि राख्ने यसरी ढाडमा है त यसरी। अब अनि पुरा श्वास भर्ने, पुरा पुरा श्वास भर्ने, पुरै पेट फुलुन्जेलसम्म। अनि जुरुक्कै हात र गोडा उठाउने यसरी, दाहिने गोडा देब्रे हात र उठ्ने, माथि कति उठ्न सकिन्छ उठ्ने। 5 6 7 8 9 10। ल बिस्तारै, ल बिस्तारै रेस्ट गरौँ। अब हामी हात फेर्नुपर्ने हुन्छ। अब दाहिने हात अगाडि जाने हुँदा देब्रे हातलाई पछाडि। अब दाहिने हात अगाडि, अब देब्रे हात श्वास भरौँ पुरा पहिला, अनि झट्ट उठौँ दाहिने हात र देब्रे गोडा। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि दाहिने हात पछाडि देब्रे हात अगाडि, पुरा श्वास भरौँ, पुरा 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 श्वास भर्ने, टक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। ल ठिक छ है। कस्तो हुँदैछ याद गरौँ है, कस्तो हुँदैछ पुरै आफ्नो चाहिँ शरीरको याद। अब देब्रे हात पछाडि दाहिने हात अगाडि, श्वास लिने, पुरा भर्ने, पुरा ढक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे हात अगाडि दाहिने हात पछाडि मेरुदण्डमा। अब श्वास लिने, पुरा श्वास भरौँ, जुरुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एकपटक दाहिने हात अगाडि, दाहिने हात कि देब्रे हात, देब्रे हात, कि त देब्रे हात अगाडि दाहिने हात पछाडि है त, यो होइन होला। ल श्वास भरौँ, झट्ट उठौँ। 1 2 3 4 5 6 7 8 9 10। ल अब अन्तिम एकपटक देब्रे हात पछाडि दाहिने हात अगाडि, श्वास भरौँ पुरा, झट्ट उठौँ। 1 2 3 4 5 6 7 8 9 10। कस्तो हेर्नु त, पसिना अलिअलि आयो क्या होइन, चिट चिट भयो कि भएन हेर्नु त। ओहो, फिल गरौँ है, फिल मुख्य रूपमा आफूले अनुभूति गर्ने, मेरो मेरुदण्ड, मेरो कम्मर अघि हेर्नु त स्वस्थ हुँदैछ कि छैन हेर्नु त, स्वस्थ भइसक्यो हेर्नु त, कति लचिलो भइसक्यो, आनन्द आयो कि हामी हेर्नु त। याद गर्नु है, याद गर्नु ल, आफूले आफूलाई याद गर्ने। अब यो पछि अब हामी देब्रेतिरबाट हामी यसरी कोल्टो फर्किन्छौँ है त, यसरी कोल्टो फर्किन्छौँ। अब हामी उत्तानो परेर गर्ने हाम्रो चाहिँ चारवटा आसन छ है, चारवटा आसनहरू छ है। ल उत्तानो परेर गर्ने आसनहरू एकदम झन् सजिलो छ, केही छैन है, हेर्नु है त कति सजिलो छ। सबभन्दा पहिला हामी के गर्छौँ, पवन मुक्त आसन गर्छौँ। पवन भनेको हावा है, हनुमानको पितृ पवन है। अब हामी के गर्छौँ, पालै पालो एक एकवटा गोडा यसरी खुम्च्याउँदै हामी के गर्छौँ, पुरा हाम्रो पेटको चाहिँ हावा चाहिँ हामी बार्ने। पहिला श्वास पुरा भर्ने, पहिला है, पहिला पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याउने, अनि हात कैँची बनाएर यसरी तान्ने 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 पुरै यसरी 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा लाने, अघि बिस्तारै सिधा लाने। अब पछि ल फेरि फेरि श्वास भरौँ, पुरा श्वास भर्ने, अनि देब्रे गोडा खुम्च्याउने, अनि श्वास छोड्दै छोड्दै छोड्ने। अब पुरा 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 छोड्ने, ताने जति भन्दा अझै बढ्ता छोड्ने। ल 1 2 3 4 5 6 7 8 9 10। के भइरहेको छ हजुरहरूको? यहाँ कता आवाज, कहाँबाट आवाज आउँदैछ यहाँ है? अब आफू आफूले म्युट चाहिँ गर्नु नबिर्सिनुहोस् ल, अरूलाई डिस्टर्ब हुन्छ है त। ल अब फेरि ल त पुरा फेरि श्वास लियौँ, पुरा श्वास भरौँ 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 भरौँ, पुरा श्वास भरौँ, अनि दाहिने गोडा थप कसरी ल्याउँ त। अब श्वास छोड्ने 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 छोड्ने, पुरै छोड्ने। यो शिर उठाउनु पर्दैन है, कुनै कुनै उस विधिमा चाहिँ हामी शिर उठाएर घोडा छोड्छौँ, यसो पर्दैन। सरक्क अब बिस्तारै सिधा बनाउने, एकछिन रेस्ट गर्ने। अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, घोडा खुम्च्याउँ, अब श्वास छोडौँ, पुरा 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 छोड्ने। ल सिधा बनाउने, सिधा बनाउने। अब फेरि श्वास भरौँ, पुरा पेट फुलुन्जेल श्वास भरौँ, अनि गोडा खुम्च्याउँ। अब श्वास छोड्दै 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 पुरै त्यो घुँडालाई पुरा यसमा ल निचो पुरा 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 यसरी ल सिधा बनाउने, ल सिधा अब छोड्ने। ल फेरि त्यसरी नै फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, अनि पुरै पुरै श्वास छोडौँ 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 छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। अब है अन्तिम एकपटक ल त, एक एकपटक पुरा श्वास भरौँ। अब गोडा खुम्च्याउँ, पुरै पुरै ल्याएर टाँसौँ छातीमा है त। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ त, अन्तिम एकपटक ल त। अनि गोडा खुम्च्याउँ, अब तानौँ, पुरै श्वास छोडौँ, पुरा पुरा छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। एकछिन विश्राम गरौँ। अब हामी दुवै गोडालाई है, दुवै गोडालाई खुम्च्याउँछौँ र अनि श्वास छोड्छौँ। ल पहिला श्वास भरौँ, पहिला पुरा श्वास भरौँ, अनि दुईटै गोडालाई एकैसाथ खुम्च्याउँ, अनि कैँची मारौँ। ल अब छोडौँ श्वास, पुरा श्वास छोड्ने छोड्ने छोड्ने, पुरै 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 छोड्ने है त। 1 2 3 4 5 6 7 8 9 10।
अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ। अनि गोडा खुम्च्याउँ, खिचौँ पुरै आफूतिर। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, यसले पुरै हाम्रो मेरुदण्डलाई कति लचिलो बनाइराखेको छ। त्यति मात्रै होइन, हाम्रो पेटको पुरै भित्रको अङ्गहरूलाई समेत पनि पुरा सक्रिय बनाइराखेको छ। हेर्नु त, पुरा पेटका चाहिँ समस्याहरू पनि हामी हल गरिरहेछौँ। याद गरौँ। हेर्नु त, मेरो मेरुदण्ड आज पुरा स्वस्थ भइसक्यो है। याद गर्नु है, याद गर्नु, सन्चो भयो कि भएन, त्यो आनन्द बढेको छ कि छैन त्यो याद गर्दै गर्दै अब अन्तिम एकपटक लु त, पुरा श्वास भरौँ, पुरा पेट भरि भर्ने है त। अनि गोडा खुम्च्याएर अब श्वास छोड्ने, छोड्ने छोड्ने छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा भन्नु त एकचोटि, कस्तो भयो? आनन्द भयो कि भएन? ल हेर्नु त, हामीले पवन मुक्त आसन दुईचोटि दुई खालको गऱ्यौँ। अब हामी गर्छौँ यो खुम्चेको पेटलाई तन्काउँछौँ। अब कसरी तन्केला हेर्नु त, जुक्ति लगाउनु त। अब हामी सेतु बन्धासन गर्छौँ। अब हामी के गर्छौँ, श्वास लिएर पुरै यो कम्मरलाई पुरा उठाएर गोडाले र यो कुमले टेकेर हामी शरीरको चाहिँ पुल बनाउँछौँ र त्यसो पेट तन्काउँछौँ है त। लु त, ल पहिला गोडा खुम्च्याउँ यसरी, ल त है। अब पुरा श्वास भरौँ, पुरा पेट पुरा पुरा फुलुन्जेल श्वास भरौँ। अनि जुरुक्क उठौँ, यसरी उठौँ, तलक्क उठ्यो, उठेको उठ्यो नि, यी पुल भएको भयो नि हेर्नु त। 5 6 7 8 9 10। कस्तो अनुभूति भयो याद गरौँ है। त्यो गोडाको चाहिँ नसाहरूदेखि लिएर होइन मेरुदण्डको च्यापिएको भाग याद गरौँ, सन्चो भयो कि भएन। अब एकछिन फेरि विश्राम। अब फेरि गोडा खुम्च्याउने है त, फेरि त्यसरी नै गोडा खुम्च्याउने यसरी ल त। अब पुरा श्वास भरौँ, ल पुरा श्वास भरौँ त, उठौँ, जुरुक्क उठौँ, जुरुक्क, ए 1 2 3 4 5 6 7 8 9 10। यो सेतु बन्धासन अर्को तरिकाले पनि गर्न सकिन्छ, तर आज हामी गर्दैनौँ, किनभने अब हाम्रो केही नयाँ मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति गाह्रो होला। अघि नयाँ मित्रहरूले चाहिँ अब यही अहिले गरेकै गर्नु होला है। र हामी जो पुरानोहरू चाहिँ छौँ, जान्ने सक्नेले चाहिँ हामी गर्छौँ। ल दुईचोटि त्यो पनि गर्छौँ है त। त्यो चाहिँ कसरी गर्छौँ हेर्नु है त। अब त्यो चाहिँ अब हामी पुरा अर्को खालको पुल बनाउँछौँ, कर्णालीको जस्तो पुल बनाउँछौँ, बिचमा पिलर बनाएर है त। अनि श्वास भर्छौँ, पुरा श्वास भरौँ, पुरा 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 श्वास भर्ने, जुरुक्क उठ्ने, अघि जस्तै उठ्ने, जुरुक्क उठ्ने। अनि अब यो यसले यो हत्केलाले अब हामी के गर्छौँ, यो शरीरलाई थाम्छौँ र अब यो गोडालाई यसरी बिस्तारै बिस्तारै पैताला नउठाइकन यसरी सरक्कै तेर्सो भएको भयो नि त, बिचमा छ पिलर छ। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै यसो गर्दाखेरि अरू झन् आनन्द बढ्छ है। तर यो चाहिँ अब सक्नेले, अलिकति अनुभव भएको मित्रहरूले मात्रै गर्नुहोला, जबरजस्ती नगर्नुहोला है। ल अन्तिम एकपटक है त, अब अन्तिम एकपटक ल पुरा श्वास भरौँ, जुर्क उठौँ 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 उठौँ। अब यसरी पुरा यसरी थाम्थे, अनि अब गोडा लाने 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 लाने, 1 2 3 4 5 6 7 8 9 10। ल ल यसलाई यो दुईचोटि गरेर चारचोटि गरिहाल्यौँ है त। यतिमै आज चित्त बुझाउँ। अब बिस्तारै है, अब हेर्नु त आफ्नो शरीरको याद कस्तो भयो, आफ्नो मेरुदण्ड, त्यो कम्मरको भागमा सन्चो बढ्यो कि बढेन, आनन्द त्यो स्वस्थ भएको अनुभूति गरौँ। स्वस्थ भइसक्यो। अझै बाँकी केही छ यहाँको नसाहरूलाई भने अझै हामी त्यसलाई अझै तन्काउनको लागि हामी के गर्छौँ, अर्को एउटा अन्तिम विधि गर्छौँ, जानु विकर्षासन। जानु भनेको यो घोडा हो है। अब यो श्वास भर्छौँ र हामी अनि यो दुईटै घोडालाई हामी यसरी चाहिँ एकदम उसले उसलाई, उसले उसलाई, दाहिनेले देब्रे, देब्रेले दाहिनेलाई हामी ठेलाठेल गर्छौँ है त। त्यसको लागि यदि हामीसँग पातलो तकिया अथवा केही छ कपडा छ भनेदेखि बिचमा राखेर पनि हामी ठेलाठेल गर्न सक्छौँ है। अब पहिला त पुरा श्वास भरौँ, पहिला पहिला पुरा श्वास भर्ने, अनि गोडा खुम्च्याउने है। अनि अब यो घोडा घोडा यसरी अब जोड्ने, श्वास लिएको थियौँ नि हामीले त्यतिखेर। अब बल गर्दाखेरि हामी यहाँ मात्रै गर्छौँ, घोडा मात्रै गर्छौँ, यो मेरुदण्ड उठ्दैन है, नभए कहिलेकाहीँ बल गर्दाखेरि त आफै उठ्छ। अनि बिचमा यसरी राख्ने, यस्तो छ भने राख्नु, अब त्यति गरे पनि हुन्छ। र 1 2 3 4 5 6 7 8 9 10 हेर्नु त, थर्र कामे कामेले पुरा बल लगायो। त्यसले अर्को यो नसालाई अरूबाट चाहिँ स्वस्थ बनाउँदैछ हेर्नु त। त्यो अनुभूति गर्नु, बिस्तारै सिधा बिस्तारै। अब फेरि श्वास भरौँ, पुरा भरौँ पेटमा। अब गोडा यसरी खुम्च्याउँ, अब घोडा जोडौँ अनि ठेलौँ। 1 2 3 4 5 6 7 8 9 10। कामेको मेरुदण्ड उठ्नु खोज्छ। बिस्तारै अब फेरि घुँडा सिधा पार्ने, एकछिन रेस्ट गर्ने, रेस्ट गर्ने। श्वास सामान्य भयो। फेरि श्वास भर्ने, पुरा पुरा पेटभरि श्वास भर्ने, अनि गोडा खुम्च्याउने, घोडा जोड्ने, अब ठेल्ने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, त्यस्तो केही गरे जस्तो लाग्दैन, तर पुरै पुरै चाहिँ शरीरको सबै भागमा पुरा पुरा हेर्नु त चाहिँ पुरै त्यहाँको ऊर्जाहरू चाहिँ सक्रिय भएर पुरै हेर्नु त पसिना निस्केको सबै शरीरको विभिन्न सबै भागबाट। बिस्तारै विश्राम विश्राम। ल अब अन्तिम एकपटक है, अन्तिम एकपटक फेरि त्यसरी श्वास भरौँ त, पुरा श्वास भरौँ, पुरा पुरा श्वास भरौँ। अब गोडा खुम्च्याउँ, अब घोडा जोडौँ र ठेलाठेल गरौँ। ल है, अन्तिम एकपटक पुरा शक्ति लगाउने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा भन्दै हुनुहुन्छ कि हुनुहुन्न है? आहा हेर्नु त, आहा भन्दाखेरि पुरै हामीलाई अरू बढी चाहिँ शक्ति हामीलाई चाहिँ अब आर्जन हुन्छ। आहा कस्तो आनन्द हेर्नु त पुरा। आहा सरक्कसँग अब एकछिन आफ्नो शरीरको याद गरौँ त, आफ्नो शरीरको याद। अब हामीले आजको यो कटिपीडानाशक योगको सबै विधिहरू हामीले अत्यन्तै मन लगाएर पुराका पुरा चाहिँ शक्ति लगाएर हामीले चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि नै हामीलाई कति आनन्द महसुस भइरहेको छ नि त। हाम्रो चाहिँ मेरुदण्ड, त्यो कम्मरको भाग यति स्वस्थ हेर्नु त, कहिले अनुभूति भएको थियो कि थिएन। सदा अरू बेला पनि त हामी चाहिँ हाम्रो मेरुदण्डलाई चलाउँथ्यौँ, घोप्ट्याउँथ्यौँ, तन्काउँथ्यौँ, तर पनि यति आनन्द भएको थिएन। याद गर्नु त कति आनन्द बढ्यो नि। अब यो आनन्दलाई नै मनमा राखिरहने है, यो आनन्दलाई कहीँ भाग्न नदिने। यो भाग्यो भने फेरि आउँदैन है, सबैले त्यो याद गर्नुहोला। र अब अन्तिममा अब हामी सदाझै अब ध्यानमा हामी जानेछौँ।